Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
शिक्षा क्षेत्रमा 20% बजेट छुट्याउन कर्णालीका सरोकारवालाहरूको सुझाव, बजेट कार्यान्वयनमा ध्यान दिन आग्रह।
कर्णालीमा अझै 24% बाल श्रमिक रहेको सरकारी तथ्याङ्क। 7 प्रदेशमध्ये कर्णालीमा नै सबैभन्दा धेरै बाल श्रमिक।
तुनमुक्त कर्णाली बनाउने कर्णाली सरकारको नीति कार्यान्वयनमा जुट्यो सरकार।
र वीरेन्द्रमा जारी 16 वर्ष मुनिको टिभी स्मृति प्रथम राष्ट्रिय क्रिकेटमा लिगको अन्तिम खेलमा आज लुम्बिनी र सुदूरपश्चिम भिड्दै बागमती फाइनलमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका सरोकारवालाहरूले शिक्षामा 20% बजेट विनियोजन गर्न सुझाव दिएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा भएको एक कार्यक्रमका सहभागीले कम्तीमा पनि शिक्षा क्षेत्रमा 20% बजेट विनियोजन गर्न प्रदेश सरकारलाई सुझाव दिएका हुन्। कार्यक्रमका सहभागीले अहिलेको आधुनिक युगमा शिक्षा आईटीमा आधारित, शिक्षा प्रविधिमा आधारित र शिक्षा सिकाइमा आधारित बनाउन जरुरी रहेको पनि बताएका छन्। छलफलमा सहभागी चन्द्र लामिछानेले गुणस्तरीय र निशुल्क शिक्षा सबलीकरणका लागि शिक्षामा बजेट वृद्धि गर्नुपर्ने बताउनु भएको छ। उहाँले आगामी आर्थिक वर्षमा समेत शिक्षालाई प्राथमिकतामा राखेर बजेट ल्याउन प्रदेश सरकारलाई सुझाव दिनुभएको छ। बाल अधिकारका लागि साझा अभियान कर्णाली प्रदेशका संयोजक टेकराज आचार्यले आगामी नीति तथा कार्यक्रममा बाल बालिका लक्षित कार्यक्रम राखिएकाले बजेटमा पनि समावेश गर्न सुझाव दिनुभयो। सरकारले कम्तीमा पनि शिक्षामा 20% लगानी अनिवार्य गर्नुपर्ने नीति अवलम्बन गर्न शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका अध्यक्ष राजेन्द्र पहाड़ीले सुझाव दिनुभयो। अझ दिगो विकास लक्ष्यको पनि सन् 2030 सम्ममा लक्ष्य हासिल गर्न शिक्षामा 20% खर्च गर्नुपर्छ भनेको स्मरण समेत उहाँले गराउनु भएको छ। प्रदेशसभाका सामाजिक विकास समितिका सभापति पूर्णबहादुर खत्रीले शिक्षामा पूर्वाधार विकास प्राथमिकतामा राख्दा शैक्षिक गुणस्तर खस्किएको बताउनु भएको छ। प्रदेश मामिला समितिका सभापति कल्याणी खड्काले विकासको पहिलो अंग भनेकै शिक्षा भएको समेत बताउनु भएको छ। यता कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले आगामी आर्थिक वर्षमा शिक्षामा बजेट वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चालु आर्थिक वर्षमा समेत अघिल्ला 5 वर्षको तुलनामा बजेटमा वृद्धि गरिएको भन्दै उहाँले आगामी वर्षमा बजेट बढेर आउने बताउनु भएको छ। कर्णाली प्रदेशमा चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 31 अर्ब 41 करोड़ 41 हजार रुपियाँको बजेट ल्याएकोमा शिक्षा क्षेत्रमा 5.58% मात्रै बजेट छुट्टिएको थियो।
7 प्रदेशमध्ये कर्णालीमा सबैभन्दा बढी बाल श्रमिक रहेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ सँगको सहकार्यमा गरेको अध्ययनमा 5 देखि 17 वर्षभित्रका बालबालिका मध्ये कर्णालीमा सबैभन्दा धेरै श्रमिक रहेको पाइएको हो। कर्णालीमा 24.6% बाल श्रमिक रहेका छन् भने विद्यालय जाने उमेर समूहका कर्णाली प्रदेशका 67% बालबालिका श्रम गर्न बाध्य रहेको सरकारी तथ्याङ्क रहेको छ। यस्तै प्रदेशको सामाजिक विकास मन्त्रालयले गरेको अध्ययन प्रतिवेदनमा भारी बोक्नेदेखि ढुङ्गा खानीमा काम गर्ने बालबालिकाको संख्या बढ्दै गएको उल्लेख गरिएको छ। कर्णालीमा 15 वर्ष मुनिका 67% बालबालिका कुनै न कुनै प्रकारको श्रम गर्न बाध्य भएको प्रदेश सरकारको तथ्याङ्क छ। यसैगरी 24% बालबालिका आर्थिक गतिविधिमा र 43% बालबालिका श्रममा संलग्न भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कर्णालीका बालबालिकाको श्रम गन्तव्य भारतका विभिन्न शहरमा हुने गरेको, केही बालबालिका सडकमै श्रम गर्ने गरेको पनि पाइएको छ। ढुङ्गा खानीमा काम गर्ने, भारी बोक्ने, घरेलु कामदारका रूपमा लगाइने, ससाना होटल रेस्टुरेन्टमा काममा लगाइने, यातायातका साधनमा काममा लगाइने गरेको पाइएको छ। बालुवा र रातो माटोको खानीमा काम गर्ने, यासा गुम्मा खोज्न जाने लगायतका श्रममा पनि बालबालिका लाग्ने गरेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो जनगणना अनुसार कर्णालीमा 52% बालबालिका रहेकोमा यीमध्ये करिब 30,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर रहेको समेत सरकारी तथ्याङ्क छ।
नेपाल सरकारले सन् 2025 भित्र नेपालबाट बाल श्रम उन्मूलन गर्ने लक्ष्य लिए पनि त्यो पूरा हुन कठिन देखिएको छ। देशभर अझै 11 लाख बाल श्रमिक रहेको सरकारी अध्ययनले देखाएको छ। बाल श्रमिक मध्ये कर्णाली सुदूरपश्चिम 20.9%, प्रदेश 1मा 17.6%, गण्डकीमा 16.1%, लुम्बिनीमा 15.8%, मध्य प्रदेशमा 2.2मा भने मध्य प्रदेशमा 11.5% र सबैभन्दा कम बागमतीमा 8.9% रहेको छ। जातिगत रूपमा दलित समुदायमा बालश्रम बढी देखिएको छ। बालकको तुलनामा बालिकाको संख्या बालश्रममा बढी देखिएको छ।
कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षमा तुइन मुक्त कर्णाली बनाइने नीति लिएको छ। जेठ 21 गते कार्यवाहक प्रदेश प्रमुख नजिर मियाले आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दा तुइन विस्थापित गरिने उल्लेख गर्नुभएको हो। पर्यटकीय महत्व भएका स्थान र दूरी घटाउन झोलुङ्गे पुल निर्माणका साथै आधा घण्टाको हिँडाइ र फेरोभित्र पहुँच पुर्याउन झोलुङ्गे पुल निर्माण गरी यसै आर्थिक वर्षभित्र कर्णालीबाट पूर्ण रूपमा तुइन विस्थापित गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नीति कार्यान्वयन गर्न कर्णाली सरकारले नयाँ आर्थिक वर्ष सुरु नहुँदै काम सुरु गरेको दावी पनि गरेको छ। चालु आर्थिक वर्ष सकिन अब करिब एक महिना बाँकी रहेको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले सूचना जारी गर्दै तुइनको विवरण माग गरेको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयका वरिष्ठ सिनियर डिभिजनल इन्जिनियर रमेश सुवेदीले असार 10 गतेभित्र तुइनको विवरण पठाउन भनिएको बताउनु भएको छ। तुइन रहेको नदी र खोलाको नाम, तुइन रहेको स्थान, जिल्लाको नाम, दूरी तथा तुइन प्रयोग गर्ने जनसंख्या समावेश गर्न भनिएको उहाँको भनाइ छ। 72 सालमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र तुइन मुक्त देश बनाउने घोषणा गरे पनि कर्णालीका कतिपय स्थानमा अझै नागरिकहरू तुइनकै भरमा यात्रा गर्न बाध्य रहेका छन्।
कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका वडाहरूले वडा लक्षित बजेट तालिम र क्षमता अभिवृद्धिमै सक्ने गरेको पाइएको छ। वीरेन्द्रनगर नगरपालिकाका 16वटा वडाहरूमा दलित जनजातिका लगायत अन्य लक्षित बजेटहरू तालिम, क्षमता अभिवृद्धि जस्ता कार्यक्रममा खर्च हुने गरेको पाइएको छ। दलित महिला संघ सुर्खेतले आयोजना गरेको स्थानीय स्तरमा निर्वाचित दलित महिला पदाधिकारीसँगको महिलाको साझा थलो कार्यक्रममा बोल्दै दलित महिला सदस्यहरूले नगरपालिकाका दलित महिला सदस्यहरूले आफूहरूको वडामा 50,000 देखि 1 लाख रुपियाँसम्म लक्षित कार्यक्रममा बजेट छुट्याउने गरेको र त्यो सबै विभिन्न तालिम र क्षमता अभिवृद्धि कार्यक्रममा खर्च गर्ने गरेको जनाएका छन्। दलित लक्ष्य बजेट दलित आय आर्जन तालिम र जनजाति लक्षित बजेट भाषा सिकाई तथा वेशभूषा संरक्षणमा खर्च हुने गरेको उनीहरूको भनाइ छ। वर्षेनी सिलाइ कटाई, अचार बनाउने, मुडा बनाउने, भाषा सिक्ने, वेशभूषा संरक्षण गर्ने, लागू औषध दुर्व्यसन जस्ता तालिम र क्षमता अभिवृद्धिका कार्यक्रममा ओडाका लक्षित बजेट सकिने गरेको ओडाका दलित महिला सदस्यहरूले बताएका छन्। माग गरेको भन्दा आधा जति बजेट मात्र लक्षित कार्यक्रममा दिने गरेको वीरेन्द्रनगर नगरपालिका 4 का दलित महिला सदस्य डम्बरी नेपालीले बताउनुभयो। दलित लक्षित कार्यक्रमका लागि 1 लाख बजेट माग गरेकोमा ओडाले फोहोर फाल्ने ट्र्याक्टर खरिद गर्नुपर्ने भनी 50,000 मात्र बजेट उपलब्ध गराएको उहाँको भनाइ छ। यसैगरी वीरेन्द्रनगर नगरपालिका 8 का दलित महिला सदस्य चन्द्र नेपालीले 1 लाख बजेट लक्षित वर्गका लागि माग गरेकोमा 50,000 रुपियाँ मात्रै पाएको बताउनु भएको छ। निर्वाचित भएको पहिलो वर्ष पनि 50,000 बजेट छुट्याएकोमा फ्रिज हुन थालेपछि स्वास्थ्य क्षेत्रमा रकमान्तर गरेको स्मरण गर्दै उहाँले लक्षित वर्गका लागि बजेट मागे जति पाउन पनि नसकिएको बताउनु भएको छ। यस्तै वीरेन्द्रनगर नगरपालिका 6 का दलित महिला सदस्य कमला नेपालीले आफू निर्वाचित भएदेखि अहिलेसम्म लक्षित वर्गको लागि बजेट तालिम र क्षमता अभिवृद्धि कार्यक्रममै लगानी गरेको बताउनु भएको छ। उहाँले माग पनि तालिम र क्षमता अभिवृद्धि कार्यक्रमकै लागि हुने भएकाले लक्षित वर्गको बजेट पनि त्यही शीर्षकमै खर्च गरेको बताउनु भएको छ। यस्तै लक्षित वर्गको बजेट तालिम प्रशिक्षण र क्षमता अभिवृद्धि कार्यक्रममा धेरै लगानी भएकोले अब त्यसको उपलब्धिको मूल्याङ्कन गर्नुपर्ने पनि वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। नगरपालिकाको सामाजिक विकास समितिका संयोजक टीका घलेले लगानी धेरै भएको र आशा गरे अनुसारको उपलब्धि कम देखिएको स्वीकार गर्नुभयो। उहाँले अब लगानी अनुसारको अनुगमन र उपलब्धि मापन गर्ने बेला भइरहेको भन्दै थोरै भए पनि व्यावसायिक भए नभएको हेर्नुपर्ने सुझाव दिनुभएको छ। यद्यपि दलित महिला, जनजाति, अपाङ्गता भएकाहरूको सशक्तिकरणमा भनेर उल्लेख्य उपलब्धि भने हासिल भएको उहाँको दावी छ। दलित महिला संघ सुर्खेतका कार्यक्रम संयोजक खगेश्वरा ओलीले वीरेन्द्रनगरका दलित महिला सदस्यलाई बजेट तथा योजना निर्माणको तहमा उनीहरूको भूमिका के कस्तो हुने, बजेट विनियोजन कसरी गर्ने भन्ने हेतुले महिलाको साझा थलो निर्माण गरी विभिन्न सशक्तिकरणका कार्यक्रम गरिएको बताउनु भएको छ। यस्तै जिम्मेवारी भेरीगंगा नगरपालिकाको पनि रहेको छ। उहाँले यसै कार्यक्रममा दलित महिला वडा सदस्यहरूले विगतको तुलनामा अहिले लक्षित बजेट विनियोजन गर्न लगाएको विभिन्न रचनात्मक कार्यक्रमहरू गर्न सफल भएको पाइएको बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी रेडियो मातृभूमि र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले शिक्षा क्षेत्रमा 20% बजेट छुट्याउन कर्णालीका सरोकारवालाको सुझाव, बजेट कार्यान्वयनमा ध्यान दिन आग्रह, कर्णालीमा अझै 24% बाल श्रमिक रहेको सरकारी तथ्याङ्क, 7 प्रदेशमध्ये कर्णालीमा नै सबैभन्दा धेरै बाल श्रमिक लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँके खबर। हुम्लाको नामखा गाउँपालिका 6 को लेमे उपत्यका क्षेत्रमा 3 वर्षसम्म जडीबुटी संकलन गर्न नपाइने भएको छ। प्राकृतिक सम्पदा, जडीबुटी तथा वनस्पति संरक्षण व्यवस्थापनका लागि 3 वर्षसम्म प्रतिबन्ध लगाएको नामखा गाउँपालिका 6 का वडाध्यक्ष पालजोर तामाङले बताउनुभयो। उहाँका अनुसार भेडा बाख्रा, चौरे लगायतका पशु चौपाया चराउन समेत प्रतिबन्ध लगाइएको छ। वडाले सूचना प्रकाशन गरेको मितिदेखि 3 वर्षसम्म जडीबुटी संकलन गर्न, भेडा बाख्रा, चौरी चराउन पूर्ण रूपमा प्रतिबन्ध गरिएको उहाँको भनाइ छ। नियम उल्लंघन गर्ने जो कोहीलाई प्रचलित कानून अनुसार ओडाले कारवाही गर्ने तामाङले बताउनुभयो। वन सम्पदा संरक्षण, वातावरणीय सन्तुलन कायम राख्न तथा जैविक विविधता जोगाउनका लागि यो नियम लागू गरिएको उहाँको भनाइ छ।
कर्णाली प्रदेशका 6 जिल्लामा रहेका दलित समुदायका बालबालिकालाई 27,96,000 बराबर छात्रवृत्ति रकम वितरण गरिएको छ। मानवाधिकार तथा शान्ति समाजद्वारा सञ्चालित 3 वर्षे कर्णाली केन्द्रित छात्रवृत्ति कार्यक्रम अन्तर्गत यति रकम वितरण गरिएको बताइएको छ। दलित समुदायका बालबालिकालाई 27,96,000 को रकम वितरणसँगै कार्यक्रम पनि यही जेठको अन्तिम साताबाट सकिएको उल्लेख गरिएको छ। आर्थिक वर्ष 80बाट सुरु भएको यो कार्यक्रम अन्तर्गत पहिलो वर्ष 6 जिल्लाका 84 जना दलित समुदायका बालबालिकाले छात्रवृत्ति पाएका थिए। यस्तै 81मा 79 जनाले छात्रवृत्ति पाउँदा 82मा 70 जना दलित समुदायका बालबालिकाले छात्रवृत्ति पाएका हुन्। प्रत्येक वर्ष छात्रवृत्ति पाउने बालबालिकाको संख्या पनि घट्दो क्रममा रहेको छ। विभिन्न कारणले बालिकाहरूले विद्यालय छोड्दा छात्रवृत्ति पाउनेको संख्या पनि घटेको बताइएको छ। बालिकालाई 6, 7 र 8 सम्म अध्ययन गर्न झन्डै 12,000का दरले 3 वर्षसम्म छात्रवृत्ति प्रदान गरिएको हो। 3 वर्षको कुल छात्रवृत्ति रकम 27,96,000 वितरण गरिएको बताइएको छ। छात्रवृत्ति पाउनेमा कर्णाली प्रदेशका हुम्ला, मगु, जाजरकोट, कालीकोट, दैलेख र सुर्खेत जिल्लाका 10वटा विद्यालयमा अध्ययनरत अति विपन्न परिवारका दलित छात्राहरू रहेको पाइएको छ। कर्णाली केन्द्रीय छात्रवृत्ति वितरणको दोस्रो वर्ष 5 जना र तेस्रो वर्षमा आउँदा 14 जना बालिकाहरूले विद्यालय छोडेको पनि तथ्याङ्क रहेको छ। यस्तै कतिपयले बालविवाह गरेर पढाइ छोड्ने गरेको र कतिपयले घरायसी तथा आफ्ना बाबाआमासँगै छिमेकी मुलुक भारत लगायतका ठाउँमा काम गर्न जाँदा पढाइ छाड्ने गरेको पाइएको शान्ति समाजका महासचिव प्रकाश शाहीले बताउनु भएको छ।
कोशी प्रदेश प्रवेश गरेको करिब 2 सातापछि मनसुन 5 प्रदेशमा विस्तार भएको छ। हाल कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। देशको पश्चिमी भूभागमा भने पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। कर्णाली, कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा चट्याङसित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरू तथा देशका बाँकी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको पनि सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा पनि तथा बाँकी उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया मौसम बदलिरहनेछ। कोशी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरू र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
लुम्बिनी प्रदेश सरकारले बजेट ल्याउने तयारी विधि विपरीत काम गरिरहेको भन्दै मन्त्री परिषदकै कतिपय सदस्यहरू असन्तुष्ट बनेका छन्। योजना छनौट र रकम विनियोजनको काम नेता मार्फत भइरहेको भन्दै मन्त्रीहरूले असन्तुष्टि जनाएका हुन्। यस्तो काममा सीमित नेताको मात्र प्रभाव रहेको भन्दै उनीहरू रुष्ट बनेका छन्। लुम्बिनी प्रदेश सरकारले असार 1 गते आर्थिक वर्ष 82-83 को बजेट ल्याउँदैछ। वर्षको बजेटमा 32 अर्बको सिलिङ पनि तोकिएको छ। अहिले मन्त्रालयबाट तोकिएको सिलिङमा रहेर योजना, कार्यक्रम र बजेट इन्ट्री गर्ने काम भइरहेको भए पनि स्वतन्त्रपूर्वक काम गर्न नपाएको मन्त्रीहरूले नै गुनासो गरेका छन्। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले मन्त्रीहरूको असन्तुष्टि आफूले जानकारी नपाएको जिकिर गर्नुभएको छ। सरकारले यसपटक कार्यान्वयन नहुने महत्वाकांक्षी र घाटाको बजेट नल्याउने भन्दै उहाँले विगतको भन्दा सानो आकारको बजेट आउने भएकाले स्वाभाविक रूपमा मन्त्रालयहरूलाई कम सिलिङ हुन गएको उल्लेख गर्नुभएको छ। राजस्व स्रोतको धरातलमा टेकेर यसपटक यथार्थपरक बजेट ल्याउन लागेको र मन्त्रालयहरूलाई विगतमा भन्दा बजेट कम सिलिङ तोकिएकोले कतिपय गुनासो हुन सक्ने उहाँको भनाइ छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईहरूले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा विदेशको खबर। भारतको अहमदाबादमा भएको विमान दुर्घटनामा 241 जनाको ज्यान गएको पुष्टि भएको छ। हिजो 242 जना यात्रु बोकेर बेलायतका लागि उडेको एयर इन्डियाको बोइङ 787 ड्रिमलाइनर विमान उडेको केही मिनेटमै आवासीय क्षेत्रमा दुर्घटना भएको हो। दुर्घटनामा एकजना बेलायती नागरिकले ज्यान बचाए पनि अरू सबैको ज्यान गएको एयर इन्डियाले पुष्टि गरेको छ। दुर्घटनामा बाँच्न सफल विश्वास कुमार रमेशको अस्पतालमा उपचार भइरहेको छ। विमानको सिट नम्बर 11A मा बसेका भारतीय मूलका बेलायती नागरिक रमेश दुर्घटनाबाट जोगिनु भएको हो। उहाँको भिडियो र बोर्डिङ पास पनि सार्वजनिक गरिएको छ। उहाँलाई भारतका गृहमन्त्रीले अस्पतालमा भेटेर स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। दुर्घटना परेको एयर इन्डियाको उडानमा 169 जना भारतीय नागरिक, 53 जना बेलायती, 7 पोर्चुगलका नागरिक र 1 क्यानाडियन नागरिक रहेको बताइएको छ। यसैबीच टाटा समूहले आफ्नो कम्पनी एयर इन्डियाको विमान दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई प्रति व्यक्ति 1 करोड रुपियाँ राहत दिने घोषणा गरेको छ। टाटा समूहले घाइतेहरूको उपचारमा सम्पूर्ण खर्च कम्पनीले बिहोर्ने र उनीहरूलाई आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। वीरेन्द्रनगरमा जारी 16 वर्ष मुनिको टिभी स्मृति प्रथम राष्ट्रिय क्रिकेटमा लीग चरणको अन्तिम खेलमा आज सुदूर र लुम्बिनी प्रदेश खेल्दैछन्। दशौं दिन भएका खेलमा घरेलु टोली कर्णाली र बागमतीले शानदार जित दर्ता गरेका छन्। वीरेन्द्रनगर मैदानमा भएको खेलमा कर्णालीले गण्डकीलाई 158 रनको फराकिलो अन्तरले हराउँदै तेस्रो जित दर्ता गरेको छ। 234 रनको लक्ष्य पाएको गण्डकी मात्र 76 रनमै समेटिँदै फराकिलो हार भोग्न बाध्य भयो। गण्डकीका लागि राज परियारले 33 बलमा 23 रन र करण गैरेले 21 रन जोडे पनि अरूको भने ब्याट चलेन। प्रतियोगिताकै सबैभन्दा कमजोर मानेको गण्डकीले अहिले दशौं दिनसम्म पनि अंकको खाता खोल्न सकेको छैन। टस जितेर ब्याटिङ गरेको कर्णालीले 36 ओभरमा खेल्दा सबै विकेट गुमाए पनि विजय बोहराले 58 बलमा not out 88 रनको शानदार पारी खेल्नुभयो। उहाँले 8 चौका र 6 छक्का हिर्काउँदा नवीन नेउपानेले 38 बलमा 51 रनको आक्रामक पारी अर्धशतकीय पारी खेल्नुभयो भने नमन सिंह थापाले 42 रन जोड्नुभयो।
यसैगरी कालुङचोक मैदानमा बागमतीले लुम्बिनीलाई 7 विकेटको फराकिलो जित निकाल्दै शीर्ष स्थानमा अग्रता फराकिलो बनाएको छ। टस जितेर पहिला ब्याटिङ रोजेको लुम्बिनीलाई सुरुदेखि नै दबावमा राखेको बागमतीले जम्मा 21.5 ओभरमा 113 रनमै अल आउट गर्न सफल भयो। लुम्बिनीका ओपनर समीर अलीले 58 बलमा 10 चौकासहित 55 रनको गतिलो सुरुवात दिलाए पनि अरूले फितलो ब्याटिङ गर्न पुगे। बागमतीका बलर सामु निरीह देखिएका लुम्बिनीका 4 जनाले रनको खाता खोल्न सकेनन् भने 3 जनाले 5 रनभन्दा बढी रन बनाउन सकेनन्। 114 रनको सहज लक्ष्य बागमतीले 25 ओभर 1 बलमा जम्मा 3 विकेट गुमाउँदै पूरा गर्यो। बागमतीका लागि ओपनिङ गरेका श्रेयांशु कोइरालाले 57 बलमा 7 चौका र 2 छक्कासहित 54 रनको अर्धशतकीय पारी खेल्दै टोलीलाई बलियो अवस्थामा पुर्याउनु भयो भने जोय थापाले 28 रन जोड्नुभयो। राउन्ड रोबिनमा आफ्ना सबै खेल सक्दा बागमती 5 जित र 1 हारसहित 10 अङ्कका साथ शीर्ष स्थानमा छ भने समान खेलमा 8 खेल जितेको मधेस 8 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। समान खेल खेलेको कोशी नेट रनरेटका आधारमा तेस्रो स्थानमा रहेको छ। यसैबीच फाइनलमा मधेस प्रदेश र बागमतीले खेल्ने भएका छन्। लीग चरण सकिँदा शीर्ष 2मा रहेका बागमती र मधेस प्रदेशबीच उपाधिका लागि भिडन्त हुने भएको हो। खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
शिक्षा क्षेत्रमा 20% बजेट छुट्याउन कर्णालीका सरोकारवालाहरूको सुझाव। बजेट कार्यान्वयनकामा ध्यान दिन आग्रह।
कर्णालीमा अझै 24% बाल श्रमिक रहेको सरकारी तथ्याङ्क। 7 प्रदेशमध्ये कर्णालीमा सबैभन्दा बढी बाल श्रमिक।
तुइनमुक्त कर्णाली बनाउने कर्णाली सरकारको नीति कार्यान्वयनमा जुट्यो सरकार।
र वीरेन्द्रनगरमा जारी 16 वर्ष मुनिको टिभी स्मृति प्रथम राष्ट्रिय क्रिकेटको लिगको अन्तिम खेलमा लुम्बिनी र सुदूरपश्चिम भिड्दै उपाधिका लागि भने भोलि बागमती र मधेस प्रदेश खेल्ने। हवस्, अहिलेलाई बिहानको भेरी खबर सकियौं। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु राउत र केशव ढकाल बिदा हुन्छौं। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।